भयभीत बनेकी दिति शरण परिन्। हे प्रभु, हे स्वामीजी, मैले जानिनँ, क्षमा गर्नुहोस्। कश्यपजीले भन्नुभयो, दिति कमसेकम तिमीलाई आफ्नो गल्तीको आभास भयो, तिम्रो एउटा नाति चाहिँ महान भगवानको परम भक्त भएर जन्मिनेछ नि, बस तिम्रो कल्याण हुनेछ। यति भनिदिनु भयो। दितिले गर्भधारण गर्नुभयो, 100 वर्षसम्म जन्मै दिनु भएन, डरले नि राक्षसहरूको जन्म हुन्छ भनेर 100 वर्ष धारण गर्नुभयो। 100 वर्ष पछाडि संसारमा सारा प्राणीहरू दुखित बन्न थाले। प्रभाव यस्तो भयो, सारा चराचर जगतको देवी देवताहरू पनि दुखित बन्न थाले। के भयो प्रभु, के भयो, के भयो, के भयो? दितिको गर्भ बढेर गयो। 100 वर्ष पछाडि दितिका गर्भबाट दुईजना पुत्रहरू उत्पन्न भए, हिरण्याक्ष र हिरण्यकशिपु। हिरण्यकशिपुर ज्येष्ठो हिरण्याक्षो नुजस्तथा। हिरण्यकशिपु जेठो थियो भने हिरण्याक्ष कान्छो थियो। महाराज परीक्षित सोध्नुहुन्छ, यी हिरण्याक्ष र हिरण्यकशिपु दिदीका गर्भबाट किन प्रकट बनेको हुन्? सानो शब्दमा, छोटो शब्दमा उत्तर दिनुभयो शुकदेव स्वामीले, महाराज हिरण्यकशिपु र हिरण्याक्ष भनेका नि भगवानका वैकुण्ठ लोकमा बस्ने भएका जय र विजय नाम गरेका पार्षद हुन्। हेर्नुहोस् न, महात्माहरूको अनादर गरी यिनीहरूले सनकादि मुनीश्वरहरूको, सनकादिक मुनीश्वरहरूले श्राप दिनुभएको थियो राक्षस कुलमा उत्पन्न हुनु। बस आज जय र विजय हिरण्याक्ष र हिरण्यकशिपु बनेर आएका हुन्। हिरण्यकशिपु जेठो थियो, हिरण्याक्ष कान्छो थियो। हिरण्याक्ष जब प्रकट भयो, सारा चराचर जगतलाई आफ्नो वशमा गर्यो, स्वर्गादि लोकहरूमा गयो। दाजुलाई हिरण्यकशिपुलाई स्वर्गमा लगेर स्थापित गराएर आफू भने हिँड्यो। युद्ध गर्दै नारदजीसँग भेट भयो। हे नारद, युद्ध गर मसँग। नारदजीले भन्नुभयो, हे हिरण्याक्ष, प्रतीक्षा गर, तँसँग युद्ध गर्नेवाला आउनुहुनेछ। वराह भगवान प्रकट बनेर आएर हिरण्याक्षलाई समाप्त पारेर पृथ्वीको उद्धार गर्नुभयो। हिरण्यकशिपु जिउँदै थियो। आज हिरण्यकशिपुले भाइ मरेको चाल पायो, आएर आफ्ना घर परिवारलाई सम्झायो, कोही पनि चिन्ता मान्ने काम छैन, म जाँदैछु तपस्या गर्न। तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न गराएर अजरता र अमरताको वरदानलाई प्राप्त गरेर आउनेछु भनेर हिरण्यकशिपु गयो, तपस्या गर्न थाल्यो। हजारौँ वर्षसम्म तपस्या गर्यो, बसेर तपस्या गर्यो, भएन, उँधो मुन्टो भएर तपस्या गर्यो अरे क्या हिरण्यकशिपुले। घोप्टे परेर तपस्या गर्यो, हात उठाएर तपस्या गर्यो, एउटा पाउमा उभिएर तपस्या गर्यो। हजारौँ वर्षसम्म तपस्या गर्दा ब्रह्माजी प्रकट बन्नुभयो। ए हिरण्यकशिपु, माग के वरदान माग्छस्? अमर बनौ प्रभु। अमर बन्दैनस्, अरू नै केही वरदान माग। हिरण्यकशिपुले भन्छ, हे प्रभु, हे ब्रह्माजी, तपाईँको सृष्टिका कुनै पनि कुराहरूले मेरो मृत्यु नहोस्, देवताद्वारा नहोस्, मानवद्वारा नहोस्, दानवद्वारा नहोस्, शस्त्रद्वारा नहोस्, अस्त्रद्वारा नहोस्, बाहिर नहोस्, भित्र नहोस्, 12 महिनामा नहोस्, सब भन्यो, जलमा नहोस्, थलमा नहोस्, सब भन्यो। अरू केही भन्नु छ? भनिसके होला प्रभु। त्यसो भएदेखि ओम भनेर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। आहा, उद्दण्डी बनेको हिरण्यकशिपु म अमर बने भन्दै फर्केर आयो घरमा। घरमा आयो। हिरण्यकशिपुले कयाधु नाम गरेकी कन्यासँग विवाह गरेको थियो। हिरण्यकशिपुकी पत्नीको नाम हो कयाधु। चार भाइ छोराहरू जन्मिएका थिए, लाद, अनुलाद, संलाद र प्रहलाद। प्रहलाद कान्छा थिए, यति सम्झिनु होला। प्रहलादमा भगवानको अनन्य भक्ति। कयाधु जब गर्भस्थ हुनुहुन्थ्यो नि, गर्भमा शिशु थियो हुनुहुन्थ्यो नि, कयाधुका गर्भमा शिशु हुँदैखेरि नारद आदि ऋषि महर्षिहरूको सान्निध्य कयाधुले पाएको हुनाले आज कयाधुका हृदयमा गर्भमा रहेको यो बालकमा भगवत भक्ति प्राप्ति भएको थियो। श्रद्धेय भक्तजन, एक दिन हिरण्यकशिपुले आफ्ना पुत्र प्रहलादलाई काखमा राखेर सोध्यो, बाबु नानी, तिमी विद्यालयमा गएर पढ्दैछौ, के जानेको छ अहिलेसम्म? सबैभन्दा राम्रो कुरा एउटै शब्दमा भन त। प्रहलादजीले भन्यो, पिताजी, यो घर गृहस्थी भनेको नि अँध्यारो कुवा रहेछ, मान्छे कतिखेर डुबेर मर्छ पत्तो हुँदैन, कहाँ जानु त, के गर्नु त नानी? वनमा जानुहोस्, हरि भगवानको शरण गर्नुहोस्। आहा, कति रिस उठ्यो होला हिरण्यकशिपुलाई, जुन हरिले आफ्नो भाइ हिरण्याक्षको वध गरेको छ, हत्या गरेको।
छ, अझै उसकै भजन गर्नु भन्दैछ। आफ्नो छोरो प्रहलाद कराउनु भयो, गाली गर्नुभयो। प्रहलादलाई पढाउने गुरुहरू सण्ड र अमर्क नाम गरेका थिए। यी शुक्राचार्यका छोराहरू थिए। सण्ड र मर्कलाई बोलाएर, सण्ड र मर्क नाम थियो गुरुहरूको, यिनीहरूलाई बोलाएर भने किन यो यसले कहाँबाट यस्तो जान्यो? मेरो विरोधी अथवा मेरो शत्रु हरिको नाम किन उच्चारण गर्दैछ? यो मेरो दैत्यरूपी चन्दनको वनमा यो काँडो कहाँबाट पलायो? गुरुहरूले भने महाराज हामी कोसिस गर्नेछौँ, कहाँबाट जानेछ के सिकेछ हामी यसलाई ठिक पार्छौँ। लिएर गए, सण्ड मर्कले लिएर गए, गएर पढाउन थाले। केही समय पछाडि पुनः हिरण्यकश्यपले सोध्यो, बाबुलाई बोलाएर प्रहलादलाई काखमा राखेर सोध्यो हिरण्यकश्यपले, बाबु अहिलेसम्म तिमीले राम्रो जानेको कुरा के हो भन। प्रहलादजी भन्नुहुन्छ, महाराज पिताजी मैले 9वटा कुरा सिकेर आएको छु अहिले भने। हिरण्यकश्यपले सम्झ्यो 9वटा युद्धका कौशलताहरूलाई, युद्धका परिकारहरूलाई सिकेर आएको होला। भन त बाबु के हो? प्रहलादजी भन्नुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पापनाशनम, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम, अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। भक्तवत्सल भगवान की जय। प्रहलादजीले के भन्नुभयो? नवधा भक्तिको बारेमा वर्णन गरेर बताइदिनु भयो, प्रभु हे पिताजी, भगवानलाई प्राप्त गर्ने 9 प्रकारका विधानहरू छन्, 9 प्रकारका भक्तिहरू छन्। श्रवण भक्ति, कीर्तन भक्ति, वन्दन भक्ति, दास्य भक्ति, सख्य भक्ति, आत्मनिवेदन भक्ति, अर्चन भक्ति, वन्दन भक्ति, स्मरण भक्ति, ये आदि आदि कुराहरू बताउनु भयो। यो सुनेर क्रोधित बनेको हिरण्यकश्यपले नानीलाई काखमा बोकिरहेको नानीलाई छोडिदिएर सबैलाई सम्बोधन गर्दै भन्यो, सुन ए मेरा मित्र मन्त्री गणहरू हो, यो बालक यो मेरो छोरो होइन, यसलाई मार, यो आज उपरान्त मेरा नजरमा पर्नु हुँदैन, यसलाई कसरी हुन्छ मार। मन्त्रीगणहरूले सेवकगणहरूले लिएर गए, लिएर गएर मार्ने कोसिस गरे। सर्वप्रथम नागहरूका विशाल नागहरूका झुन्डमा लगेर फ्याँकिदिए। नागहरू नतमस्तक बने। मदोन्मत्त हात्तीहरूका समूहमा लगेर छोडिदिए। हात्तीहरू सुँड उठाएर मानव प्रहलादजीलाई नमन गरिरहेका छन्। पर्वतबाट लगेर फ्याँके। धरती माता, वसुधा माता, धरणी माता प्रकट बनेर हातमा थाप्नुभयो। होलिका नाम गरेकी राक्षसी थिए एउटी, यो प्रकट बनी हिरण्यकश्यपलाई भने, दाजु म छु त किन डराउनुहुन्छ? आगो चिता बनाउनुहोस्, आगो लगाइदिनुहोस्, यो बालकलाई लिएर म चितामा बस्छु, मलाई अग्निदेवबाट वरदान छ, म डर्दिनँ, यो बालक डढेर भस्म हुन्छ, ढुक्क तपाईँको काँडो निस्केर जान्छ। तुरन्त चिता बनाइयो। होलिकाले प्रहलादलाई काखमा लिएर बसी आगो लगाइयो। होलिका डढेर भस्म भई प्रहलादजीलाई केही भएन। अग्निदेवता प्रकट बनेर भन्नुभयो, हे होलिके, तिमीले मेरो शक्तिको दुरुपयोग गर्यौ, मैले दिएको मन्त्रको दुरुपयोग गर्यौ, त्यसले गर्दा तिमी भस्म हुँदैछौ है, मलाई दोष नदिनु भनेर अग्निदेवता अन्तर्ध्यान बन्नुभयो। चम्किँदै गरेर निस्किनु भएका प्रहलादजीलाई मार्नका निम्ति अनन्त अनन्त प्रयत्न गर्यो हिरण्यकश्यपले। भोजनमा विष मिलाएर दियो। केही गर्दा पनि नमरेपछि चकित बनेका दैत्य बालकहरूले प्रहलादलाई सोधे, हेर्न प्रहलाद, के भयो, तिमी त मर्दैनौ त के गर्दा? भन्दा प्रहलाद भन्नुहुन्छ, मलाई हरि भगवानको वरदान छ। हरि भगवान कस्ता हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसरी तिम्रो रक्षा गर्दैछन्, के तिनले हाम्रो पनि रक्षा गर्छन्? भन्दा प्रहलाद भन्नुहुन्छ, हरि भगवानले हर कसैको रक्षा गर्नुहुन्छ, बस अनन्य भावले शरणागति चाहिँ हुनुपर्छ। अनन्य चिन्तयन्तो मां ये जना पर्युपासते। प्रहलादजीले भगवानको महिमा बताइदिनु भयो, कीर्तन गर्न थाल्नुभयो भगवानको। यो कीर्तनलाई सुनेर कीर्तन भइरहेको ठाउँमा हिरण्यकश्यप पुग्यो। हिरण्यकश्यपले भन्यो, ए प्रहलाद, तँलाई डर लाग्दैन? प्रहलादजीले भन्नुहुन्छ, किन डराउनु पिताजी, किन डर लाग्दैन तँलाई? तँलाई अभय दान दिनेवाला को छ?
प्रहलादजीले भन्नुहुन्छ, हे पिताजी मेरो हरि हुनुहुन्छ, मेरो भगवान हुनुहुन्छ। खोइ कहाँ छ तेरो भगवान देखा त भन्दा प्रहलादजीले देखाइदिनु भयो, यत्र तत्र सर्वत्र मेरो भगवान हुनुहुन्छ। कहाँ भनौँ पिताजी तपाईँलाई, यो खाबामा पनि म भगवान देख्दैछु, मेरो हरि त मुसु मुसु हाँस्दै हुनुहुन्छ यो खाबामा भनेर प्रहलादजीले जुन खाबामा देखायो, प्रहलादजीले देखाउनु भयो, हिरण्यकशिपुले त्यही खाबालाई हिर्कायो, वज्र प्रहार गर्यो। हिरण्यकशिपुलाई मार्नका निम्ति भगवान नृसिंहावतार धारण गरेर प्रकट गर्नुभयो। नृसिंहावतार भगवान की। नृसिंह भगवान बडा विचित्रको भगवान यहाँ प्रकट गर्नुभयो। नृसिंह अवतार भगवान के प्रकट भन्नुभएका नृसिंह भगवानले हिरण्यकशिपुलाई लिएर जानुभयो। युद्ध गर्दै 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 जानुभयो। देवाकाल थियो, युद्ध गर्दा गर्दै सन्ध्या बनाउनु भयो, सायंकाल बनाउनु भयो। सायंकालको समयमा हिरण्यकशिपुलाई उसकै राजदरबारमा मूलद्वारमा लिएर जानुभयो। ठेलामा बस्नुभयो, ठेलामा बस्नुभयो। हिरण्यकशिपुलाई काखमा राख्नुभयो। हिरण्यकशिपु भन्छ, प्रभु म त मर्दिनँ भन्छन्। किन मर्दैनस् भन्दा ब्रह्माजीले वरदान दिनुभएको छ। के के वरदान दिनुभएको छ? लु फटाफटी भन् त तेरो वरदान भन्दा बाहिर मर्दिनँ, भित्र मर्दिनँ। भगवान्ले भन्नुभयो, तँ बाहिर छस् कि भित्र छस्? काखमा छु प्रभु, तेरो वरदान फेरि 12 महिनामा मर्दिनँ। हिरण्यकशिपुलाई सोध्नुभयो, हिरण्यकशिपु अहिले कुन महिना चल्दैछ? 12 होइन, यो त अधिक मास पो चल्दै रहेछ। राधे राधे। हिरण्यकशिपुलाई भन्नुभयो, हे हिरण्यकशिपु तेरै निम्ति अधिक मास। शस्त्रद्वारा नमरौँ, अस्त्रद्वारा नमरौँ, मानवद्वारा नमरौँ, दानवद्वारा नमरौँ, पशुद्वारा नमरौँ, प्राणीद्वारा नमरौँ। ए हिरण्यकशिपु, तेरो यो वरदान थियो होइन, मलाई हेरेर भन् त म मानव हो कि दानव हो कि पशु हो कि प्राणी हो कि के हो? यस्तो रूप त मैले कहिल्यै देखेको थिइनँ। तेरो यो पनि वरदान फेल। अरू सोध्दै जानुभयो, अरू के छ तेरो? जलमा नमरौँ, थलमा नमरौँ। भगवान्ले भनिदिनु भयो, हे हिरण्यकशिपु तँ कहाँ छस्? म काखमा छु। बाहिर नमरौँ, भित्र नमरौँ, बिहान नमरौँ, दिउँसो नमरौँ, सब फेल भयो। सन्ध्याकालमा भगवान्ले हिरण्यकशिपुका सारा वरदानहरूलाई निस्तेज गराएर हिरण्यकशिपुलाई नङ्ग्रा देखाउनु भयो। ए हिरण्यकशिपु, यी तेरा शस्त्र हुन् कि अस्त्र हुन् भन्दा प्रभु यो त नङ्ग्रा हुन्, यो भनेको थिइस् भन्दा भनेको थिएन, बस तेरो काल तेरो मृत्युको कारण यही नङ्ग्रा हुनेछ भनेर भुँडी च्यातिदिनु भयो। भुँडी च्यातेर आन्द्रा निकालेर छरिदिनु भयो। हिरण्यकशिपु गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान के। हिरण्यकशिपुको अन्त भयो सज्जनबे। अन्त भएपछि नृसिंह भगवान थर थर काम्न थाल्नुभयो। हिरण्यकशिपुले प्राण परम गतिलाई प्राप्त गर्यो। नृसिंह भगवान कम्पायमान हुनुहुन्छ, थरथर काम्दै हुनुहुन्छ। प्रहलादजीले गएर सम्झाउन खोज्नुभयो, ब्रह्मादि देवताहरूले आएर सम्झाउन खोजे, कसैको पनि पुकारालाई सुन्नु भएन। नृसिंह भगवानले कसैको पुकारालाई सुन्नुहुन्न, केवल गर्जना मात्रै गर्नुहुन्छ। सारा चराचर जगत भयभीत बन्यो। लक्ष्मी मातासम्म खबर पुग्यो, हे लक्ष्मी माता, हजुरका पति परमेश्वर यहाँ नृसिंहावतार धारण गरेर आउनुभएको छ, माता जाउँ छिटो जाउँ छिटो जाउँ छिटो जाउँ भनेर लिएर आयो देवी देवताहरूले। भगवती माताले सम्झाउँदा, लक्ष्मी माताले सम्झाउँदा सम्झिनुहुन्छ कि भनेर लिएर आए। लक्ष्मी माता खुसी बनेर आउनु हुँदैछ, आहा मेरा पतिदेव नृसिंहावतार धारण गरेर आउनुभएको छ, कति सुन्दर स्वरूप होला भनेर कल्पना गर्दै आउनुभएकी लक्ष्मी माताले जसै नृसिंह भगवानलाई देख्नुहुन्छ, आरती गर्न तयार बन्नुभएको थियो। नृसिंह भगवानलाई देखिसक्दा आरतीको थाली साली फ्याँकिदिनु भयो, लड्नुभयो, मूर्छित बन्नुभयो लक्ष्मी माता। लक्ष्मी माता के देख्नै सक्नु भएन, त्यस्तो स्वरूप थियो भगवान। नारदजी आउनुभयो लक्ष्मी मातालाई उठाउनका निम्ति। नारदजी दौडेर आएर लक्ष्मी माता बेहोस बन्नुभयो भन्ने देखेर नारदजीले आएर लक्ष्मी मातालाई उठाउनुभयो, माता उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्। भगवान अत्यन्त दयालु हुनुहुन्छ, करुणाका खानी हुनुहुन्छ। नृसिंह अवतार भगवान की। लक्ष्मी मातालाई उठाइयो। प्रहलादजीले गएर चरणमा बसेर प्रार्थना गर्न थाल्नुभयो, स्तुति गर्न थाल्नुभयो। चरणमा बसेर स्तुति गर्दै गरेका प्रहलादलाई देखेर नृसिंह भगवान प्रसन्न बनेर काखमा राख्नुभयो उठाएर। आहा, काखमा बस्नुभएका प्रहलादले अनन्य भावले स्तुति गर्नुभयो। नृसिंह भगवान भन्नुहुन्छ, हे प्रहलाद भन तिमीलाई के चाहिन्छ? प्रहलादजीले भन्नुभयो, हे प्रभु, मेरा पिताजीलाई पाप नलागोस्, मेरा पिताजीको अधोगति नहोस्, म यही चाहन्छु। हे प्रहलाद, तिमीले 21 कुल तारिसकेका छौ, तिम्रा पिताजी अधोगतिलाई होइन परम गतिलाई, मेरो सायुज्य गतिलाई प्राप्त गर्नेछन्। जाऊ, तिमी गएर पिताजीको अन्तिम संस्कार सम्पन्न गरेर आऊ। प्रहलादलाई पठाउनु भयो। प्रहलादले अन्तिम संस्कार पिताजीको सम्पन्न गरेर आएपछि आज हिरण्यकशिपुलाई मार्नका निम्ति, समाप्त पार्नका निम्ति, उद्धार गर्नका निम्ति नृसिंहको अवतारलाई धारण गरेर आउनुभएका नृसिंह भगवानले प्रहलादलाई राज सिंहासनमा आसीन गराउनुभयो, राज्याभिषेक गराउनुभयो र परम आशीर्वादहरू प्रदान गरेर प्रहलादजीलाई अनन्त अनन्त आशीर्वादहरू प्रदान गरेर परम धामतिर प्रस्थान गर्नुहुन्छ। भक्तवत्सल भगवान की, प्रहलादजी महाराज की। आउनुहोस्, यिनै प्रसङ्गहरूका साथमा म मेरा वाणीलाई यही विराम दिन्छु। दिव्य भजनको आश्रय लिँदै लिँदै हामी आरतीमा सहभागी बन्नेछौँ। कर्ता परिवारले आएर पूजा गरिदिनुहुन्छ। सानो सूचना कर्ता परिवारको तर्फबाट रहनेको छ।